खानासँग चाहिँ हाम्रो भावना जोडिएको हुन्छ। सबैभन्दा गहिरो भावना दुईटा कुरासँग हाम्रो भावना जोडिएको हुन्छ। एउटा चाहिँ हाम्रो सम्भोगसँग, एउटा चाहिँ हाम्रो खानासँग। सबभन्दा गहिरो हाम्रो आदत भनेको यो दुईटा हो। त्यही भएर त सम्भोग गरिसके पछाडि त्यो व्यक्तिसँग एउटा आत्मीयता फिल हुन्छ र सँगै बसेर खाना खाइसके पछाडि पनि त्यो मान्छेसँग हाम्रो आत्मीयता फिल हुन्छ। तपाईँले अहिलेसम्म अनुभव गर्नुभएको छ कि छैन? त्यही भएर त हामीले प्रियजनलाई खाना खुवाउन बोलाउने, उनीहरूको घरमा खाना खान जाने एउटा परिपाटी छ नि। खानासँग भावना जोडिएको हुन्छ। तपाईँले कुनै पनि नयाँ मान्छेसँग भेट्नु भएको छ, सँगै बसेर जब तपाईँले खाना खानुहुन्छ नि, तपाईँको त्यो बन्डिङ चाहिँ राम्रो हुन्छ। र यो टेक्निकलाई प्रयोग पनि गर्नुहोला। त्यो भएको हुनाले चाहिँ त्यो खाना चाहिँ तपाईँले कुन भाव दशामा रहेर खानुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यही भएर खाना चाहिँ सकारात्मक भावमा खाने, सकारात्मक भाव भएका व्यक्तिहरूले पकाएको खाने, होइन? त्यो बेलामा प्रेम, कृतज्ञता, अनि त्यो खानालाई पनि एउटा हार्दिकताका साथ, प्रेफुलनेसका साथ खाने गर्नुपर्छ। खाना पानी यसले चाहिँ त्यो भाइब्रेसनलाई रिजर्भ गर्छ। त्यसलाई खाए पछाडि त्यसले हाम्रो शरीरमा त्यसको प्रभाव देखिन्छ।